हेलो गाइस, साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई सोलूखूम्बूको प्रसिद्ध तीर्थस्थल एकदमै शक्तिशाली देवीको दर्शन गराउन लाँदैछु। अब बाटोमा भिडियो कतिको बनाउन पाउँछु, तर तपाईहरुलाई मन्दिर दर्शन चाहिँ गराउँछु। भिडियोबाट हेरेर तपाईहरुले पनि विस गर्नुहोला, मनोकामना पुरा हुन्छ भन्ने किंवदन्ती भन्छ के भन्छ छ हैन। अनि एकदमै ठुलो धार्मिक स्थल हो। म चाहिँ आज हामी चाहिँ यता जाँदैछौँ साथीहरू। मेरो क्यामेरालाई चाहिँ हैन झिर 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 गरिरहेछ, तर पनि मलाई देखिरहेछ नि हैन। अब चाहिँ हामी हिँड्न लाग्यौँ। आजको मेरो यस्तो छ है वस्त्र चाहिँ मेरो। अब हामी हिँड्न लागेको हो साथीहरू। अब म तपाईँहरूलाई बाटो बाटोमा सक्यो भने भिडियो बनाएर देखाउँछु, सकिनँ भने मन्दिरको देखाउँछु। ओके, हजुरहरूले पनि मन्दिर हेर्न चाहनुहुन्छ भने पुरा भिडियो हेर्न चाहिँ हेर्नुहोला साथीहरू। र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अझै पनि सब्सक्राइब गर्नुहोला। ओके साथीहरू, हामी चाहिँ अब हिँडिसकेको छौँ। आज चाहिँ म मात्रै छुइनँ। अब हामी परिचय गरौँ ल। परिचय गरौँ त।
हाई नमस्ते, म चाहिँ सलिना।
नमस्ते, म चाहिँ सुषमा रिमाल।
भएन ल ल ल, एकछिन एकछिन, ऊ गर्नु फर्स्ट फर्स्ट।
फ्रम होइन, यस्तै हो, फेरि सच्याएर भन्नु न नि।
लामिछानेजी के हो नाम बिगार्ने?
नमस्ते, म सलिना लामिछाने।
मेरो नाम चाहिँ लामिछाने, मेरो घर चाहिँ सोपान।
तपाईँले के भन्नुभयो?
हाई, मेरो नाम चाहिँ ऋतु। मलाई त तपाईँहरूले चिन्नै हुन्छ भन्ने भन्दैन।
मेरो लभर हो उहाँ चाहिँ। आज चाहिँ हामी यतिको ग्याङ चाहिँ, यति ग्याङ चाहिँ हामी
आज चाहिँ हामी मन्दिर जाँदैछौँ गाइस, अनि तपाईँहरू
तपाईँहरूलाई ज्वालामाईको दर्शन गराउनलाई, तपाईँहरू पुग्नु नपाए पनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले दर्शन गर्नुहोला।
गाह्रो।
हामी चाहिँ सोलूखूम्बूको एकदम प्रसिद्ध धार्मिक स्थल जाँदैछौँ। सबैजनाले भिडियोबाटै दर्शन गर्नुहोला र आफ्नो विस माग्नुहोला। विस चाहिँ पुरा हुन्छ भन्ने भनाइ छ है। त्यो त त्यो के भन्छ त्यो देवीमा, त्यो देउतामा, ज्वालामाईमा। सो अब हामी चाहिँ
हामी चाहिँ अब बाटोबाट चाहिँ तपाईँहरूलाई हामी यहाँबाट चाहिँ हिँड्दैछौँ होइन, हिँड्दै हिँड्दैको आजको हाम्रो चाहिँ हिँड्दै के मेरो
सलिना यहाँ मम्मी मलाई मम्मी भन्दैछ
हाम्रो चाहिँ आज गाडीमा नजाने हिँडेर जाने भनेर चाहिँ हामी हिँड्दैछौँ होइन।
हाम्रो याद यस्तो नि त मन,
तपाईँहरूलाई हाम्रो यतातिरको भ्यूहरू देखाउँदै देखाउँदै लानेछौँ, पक्कै पनि हेर्दै गर्नु होला है त गाइस।
हामी चाहिँ अर्ग्यानिक होला, नो फिल्टर नो स्मुथ। अनि आज चाहिँ हामी एकदम ठुलो ग्याङ छौँ है साथीहरू, सधैँ जस्तो एकजना दुईजना होइन,
सबै कुर्तावाली।
कुर्तावाली कुर्तावाली साथीहरू। आउँदैछ यो मेरो नि त नि।
हाई गाइस,
आज के भन्न गएको, आज कारागार गएन छ त।
यो परबाट है बाटो
उ यहाँबाट आज खास भन्नुपर्दा मन्दिर जाँदाखेरि चाहिँ हिँडेर जानुपर्छ अरे क्या साथीहरू। त्यही भएर हामी चाहिँ पैसा नभएर होइन, हामी पैसा नभएर होइन है, हामी खास
हिँडेर जानु
हामी चाहिँ हिँडेरै जानुपर्छ अरे आफ्नो लागि मन्दिर। त्यही भएर बरु फर्किँदाखेरि भेट्यो भने हामी चढ्न सक्छौँ साथीहरू। अब चाहिँ बाटो यस्तो खतरा छ कि हामी चाहिँ अनि हामी
तपाईँले अघि अर्को चप्पल लाउनु भएको थियो भने कस्तो गाह्रो हुन्थ्यो है।
छजनामा पाँचैजना नुहाएको छ, म त कोही उठेन नि।
म त हिजो नुहाएको के, मेरो पूर्व तयारी हो नि त। यस्तो हो के, मन सफा हुनुपर्छ के, जिउमा अलिअलि मैलो त परिहाल्छ नि। मेरो ग्याङहरू चाहिँ रानी सब राजकुमारीहरू हो, आमाको राजकुमारीहरू हो उहाँहरू चाहिँ होइन। आजको भ्लग चाहिँ लगभग लामै हुन्छ होला साथीहरू, अल्छी लाग्दैन भने मजाले हेर्नु होला। यस्तो ठुलो धार्मिक स्थल
हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला। यो बाटोमा चाहिँ कम्तीमा पनि 5 चोटि लड्ने चलन छ। मेरो गर्लफ्रेन्डको चाहिँ उता पछाडि आज त राम्रै चप्पल लाएर आए जस्तो छन्, लड्दैन होला साथीहरू। गफ गर्दै गर्दै जाँदाखेरि एकैछिन पुगेको थाहा पनि हुँदैन हौ। जहाँ जहाँ अगाडि बढौँ, सबै ब्युटिफुल ब्युटिफुल छन्। फेरि यहाँ हाम्रो बडीगार्ड यस्तो पछाडि पछाडि आएर बिस्कुट किनेर दिनुपर्छ अहिले त्यसलाई।
कहाँ किनिदिनुहुन्छ? तर यताको कुकुरहरूले खाँदैन क्या, अस्ति दिएको मैले।
पर मेरो गर्लफ्रेन्ड आज पछाडि पर्नु भएछ, चप्पल पनि ठिक ठिकैको लाउनु भएको छ। आज नचिप्लिन नै सक्नुहुन्छ है साथीहरू।
यसरी हिँड्नु है सर।
बाटो चाहिँ यस्तो छ है,
त्यही भएर यस्तो खालको चप्पल लगाएर आउनुपर्छ गाइज।
घाँस काट्न हिँडेका कि कहाँ हिँडेका?
यहाँबाट घाँस काट्न हिँड्ने चप्पल लगाएर आउनुपर्छ गाइजहरू,
टेन्सन
हुन्छ भने जस्तो लागेको छ।
किनकि कसले नक्कल पारेर हिँड्छ हिँड्दाखेरि होइन?
त्यही भनेको। कस्तो सिम्पल हामी सबै।
यति धेरै हामी सिम्पल छौँ कि के गर्ने र?
उठेर आएको उठेर नुहाएँ, निन्द्रै लागेन बेलुका। सबैजनाको नुहाएन भन्छ, म त लास्टमा नुहाउने भन्छन् सबैले।
के लास्टमा नआए पनि फर्स्टमा नआए पनि आइहाल्यो।
उकास पकास पारेर चिसो पानीले छिटो नुहाउन लगाएको।
यस्तो छ है फेरि के अरे यो झाडी झाडी पस्यो भनेदेखि जुका पनि आउँछ है गाईचहरू। यस्तो बाटो छ। लु जो जो अरूलाई अगाडि लगाएको कि कोही भएर म अगाडि लागेँ साथीहरू, मलाई भेट्ने हो।
गीत गाउँदै जाउँ ल हामी।
अब रोडमा पुगेपछि गाउने ल गीत। फेरि यहाँ लडियो भने अहिले फेरि यही बाटो फाप्लु जानुपर्छ होला।
म चाहिँ गीत गाउन रेडी छु, तर मेरो स्वर जे जस्तो भए पनि मलाई चाहिँ एकदमै धेरै हिँड्दाखेरि रमाइलो गर्नुपर्छ। तपाईँलाई के लाग्छ दिदी भनिदिनु त?
उस्तै भेट भएछ।
अब रोडमा पुगेपछि थाहा हुन्छ।
उहीजना उस्तै भेट भएछ आज।
अब हामीलाई भेट्नु पर्यो, अरू कुरा थाहा छैन।
हामी
त्यो छाम्दै हिँड्ने कुरा हुँदैन, यो छाम्दै हिँड्ने होइन, ड्याङ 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 हिँड्ने।
जस्तो हुन्छ हुन्छ यहाँ ए लुगाको माया गर्दै हिँड्यो भन्छ नि।
त्यो
यात्री हो यसो के यात्री हो के हामी चाहिँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ
भन्नु त भन्नु। अरू
जे छ त्यसमै रम्ने हो।
बाटोमा भालु निक्लियो भने यो टोलीले के गर्छ अरे?
यो टोलीले चाहिँ भालुलाई चाहिँ एट्याक गर्छ, हामीले नै उल्टै।
के गर्छ?
तर हामीसँग दुईटा अलरेडी
दुईटा अलरेडी यहाँ। ओ my God, तिनवटा।
हो। Thank you.
यिनीहरूलाई भरे बिस्कुट किनेर खुवाउने, टक्क बलियो बनाउने।
हाम्रो साथी
अनि त्यसपछि सरासर गयो भने 1.5 घन्टा जति लाग्छ अरे हौ।
होइन, त्यतिमा पुगिन्छ।
त्यही त नि है। त्यस्तो छ।
कति चाहिँ हिँड्नुभएको
को राम्रो छ यहाँ हेऱ्यो है,
तपाईँ? ऊ मेरो बहिनी, म दिदी,
जसको शिरमा सिन्दुर छैन साथीहरू। तर म्याक्सिमम् मेरो युट्युबमा महिला मात्रै छ क्या, अब त्यो टेन्सन नलिनु होइन।
दुईजनाको होइन।
कसैलाई बुहारी बनाउनु मन छ भने चाहिँ बरु हेरौँ है।
सब सिङ्गल हुने।
सब सिङ्गल हुन्, कसैको बोयफ्रेन्ड छैन, बिजोक छ। कसैको बोयफ्रेन्ड छैन, कोही कोहीको बुढा मात्रै हो होइन।
मलाई चाहिँ यो गीत केमा छ
त्यो ब्लग हिलाउनेहरू चाहिँ पछाडि परेको छन्। यस्तो छ कथा कहानी साथीहरू होइन। सधैँ चाहिँ मेरो मात्रै चिर चिर चिर, मेरो चिर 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 सुन्ने बानी, आज चाहिँ अरूको पनि चिरिबिरी। आज चाहिँ रङ्गी चङ्गी, हामी पहाडको रानी,
रङ्गी चङ्गी
अर्ग्यानिक, सबै अर्ग्यानिक। हामी कस्तो नराम्री रहेछ, अनुहारमा पोतो रहेछ नभन्नु होला।
हामी अलवेज दामी,
नेचुरल भनेको के हो, हामीलाई हेरेर सिक्नु। हामी चाहिँ यसरी हिँड्छौँ है सोलुखुम्बुमा। आज चाहिँ हिँड्नुपर्ने भएको रहेछ, सबैजना कुर्ता सुरुवालमा मात्रै छौँ, नभए चाहिँ यहाँ चिसो चिसै छ साथीहरू। हिँड्दाखेरि त जिउ तात्तिन्छ नि त, त्यही भएर सकिँदैन।
नत्र भने हामीले यस्तो सघाउन सक्दैनौँ।
यहाँ चाहिँ यो टोली सबै तातो पानीले नुहाएर आएको है साथीहरू।
यो हुन सक्दैन।
तर म चाहिँ हिजो नुहाएको।
मेरो कपाल चाहिँ चिसै छ, म त खुल्लै छोडेर हिँड्नु पर्छ।
यस्तो छ, खुल्लै छोडिदिनु। मलाई राम्री देखेको छैन र साथीहरू, मेरो त राम्रो छैन भन्ने कमेन्ट पो आए त।
राम्रो छ, तर तपाईँले बोक्नु भएको ब्याग चाहिँ मलाई यस्तो रहर लागेको छ।
ब्याग त यस्तै यस्तै हो, नयाँ ब्याग त्यो हो मेरो पर।
तपाईँलाई म एउटा बुनी माग्छु ल। तपाईँ आफूले बुन्न आउँछ? अनि आफूले कतै बुन्नुहुन्छ? आउँछ मात्र होइन।
साथीहरू
त्यस्तो लसर मान्छेसँग हिँड्छु म सङ्गतमा।
कोही कोहीले मजाले फोटो खिच्नु पाउँछ, अर्डर गरेको टोपी पनि लाँदैन। टोपी लाउँछु, टोपी बुन्न लाउँछु भनेर जाडोभरि होइन।
अनि खै त बनिसक्यो भनेको भए पो अब राखिदिनु अन्त।
यिनीहरू पनि कस्तो रमाउँदै हिँडिरहेको छ साथीहरू, हेर्नुहोस् नि।
हामीसँग
मरक मरक कम्मर मर्काउँदै हिँड्छ नि कुकुरहरू, थाहा छ। कम्मर मर्काउनु कुकुरहरूसँग सिक्नुपर्छ के। अब चाहिँ साथीहरू अलि अप्ठ्यारो छ बाटो, अब म रोडमा पुगेपछि भेट्छु ल तपाईँहरूलाई। हामी चाहिँ रोडमा पुगेपछि पुरा दमदार तरिकाले भेट्छौँ है तपाईँहरूलाई।
गीत गाउँदै दमदार प्रस्तुतिका साथ पुनः आउने नै छौँ, कृपया।
आज सुनमा सुगन्ध छ है साथीहरू।
गाइस म लडेको छुइनँ आज।
खुसीको कुरा नभए
नअठ्याउँ है दुईजना त पल्टिन्छ त्यसो।
सुनिता सिस्टर त यहाँ त्यहाँदेखि तल रोडमा पुग्दाखेरि 5 चोटि लड्नु भएको हो नि। फेरि यहीँ उठ्नुहुन्छ हिँड्नुहुन्छ,
सिस्टर के हो आज त सिस्टर?
साथी फेरि म लडेको
यस्तो मजबुत हुनुभएछ क्या सिस्टर, फेरि आज लड्नै हुन्न।
हामी मसँग हिँडे पछाडि सबैजना मजबुत हो।
एकदम। मैले पछिल्लो वर्षमा के के भयो बिर्सिसकेँ क्या।
ओ my God, कुरा कता घुम्यो हो,
कता कता
कुरा त राउन्डिङ भए जस्तो छ नि।
बच्चा हो बच्चा भन्थे, अब यहाँ पब्लिकमा चाहिँ नभनी। तर खास भन्नु पर्दाखेरि तपाईँको फेस चाहिँ कहिल्यै बुढी हुँदैन होला, बच्चाको बच्चै हुन्छ होला। जहिले baby face baby face baby face भएको मान्छेलाई
कति मेहनत गरेर जन्माउनु भयो।
आमै, अरूले त सजिलै जन्माउँछ, यो उहाँ म सबैले सजिलो जन्माएको, तपाईँले कस्तो मेहनत गरेर।
ओए फर्स्ट फर्स्ट त हाम्रो मात्र भ्लगमा भिडियो आएको त।
अब चाहिँ हामी रोडमा पुगेर मात्रै भेट्छौँ ल साथीहरू तपाईँहरूलाई। बाटो चाहिँ सबै यस्तै छ क्या साथीहरू, त्यही भएर हो क्या, नभए म पुरै भन्नु।
कुकुरहरू कति धेरै भयो।
अब हामी कहाँ गएर भेट्छौँ रे?
रोडमा कृपया हेर्दै गर्नुहोला।
रोडमा गएर
अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।
Oh my God, YouTuber
यति राम्री राम्री
Oh my God, oh my God, यतिको सपोर्टर हुनु पर्यो है साथीहरू, तपाईँहरूको छ छैन।
भेट भएपछि हेर्नु ल। गाइस, हामीले हिजो सब्सक्राइब गर भनेको।
यहाँ चाहिँ हाम्रो एकजना साथीको बर्थडे परेको रहेछ साथीहरू, त्यही भएर अब हामी चाहिँ विस गर्छौँ है। यो सबैजनाले अब के गर्ने, उहाँलाई विस गर्ने।
Happy
Happy birthday to you, happy birthday to you. यो मैले दिएको ल, यो चाहिँ जतनले राख्ने। फेरि भन्नु त सबैले
एकछिन, कसले बनाइदिनु? Happy birthday to you, may
Happy birthday
अलि अगाडि बाटैमा क्या कसैले त गिफ्ट दिनु न, उता तितेपातीहरू टिपेर।
God bless you, you look like a lucky ठिक छ, भएन।
गिफ्ट पो हो त, 1 रुपियाँको भए पनि गिफ्ट नै हो। झन् यो नेचुरल, यो कस्तो होइन, काठमाडौँमा किन्नु पो पर्छ त नि यो त। ल अब फेरि पनि हामीले चाहिँ के भयो, विधिपूर्वक हामी चाहिँ टक्क होइन बर्थडे विस गर्दैछौँ।
birthday wish गर्दैछ।
ऋतु यता अगाडिबाट हौ, ऋतु यहाँ।
ल ल ल, 1 2 3 go.
ए तपाईँ फुल।
Happy birthday भनेको।
आमै, ह्याप्पी बर्थडे टु, यस्तै हो कि यस्तै हो भिडियो बनाउने
ए एकछिन एकछिन।
Happy birthday, happy birthday to you, happy
दिनु न। To you, happy birthday,
happy birthday
happy birthday to you, happy birthday, happy birthday.
Birthday
दिइसकेको थियो कहाँ झर झर।
यस्तो हो कि तयारी गरेर बनाएको भिडियो चाहिँ ओरिजिनल होइन नि फेरि, यो सब मेरोमा छ है साथीहरू original video.
ल ल ल ल। Happy birthday, happy birthday to you dear.
to you. अबदेखि कहिले नरुनु, कहिले
Happy birthday.
ल अब हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ अब चाहिँ रोडमा आइसक्यौँ, अब चाहिँ हामी नाच्दै पनि जान सक्छौँ ल।
Thank you.
नाच गीत गाउनु
अहिले पुग्नुभन्दा अगाडि भोक लाग्छ साथीहरू, कुङ्लिङ पर्छन् उकालोमा, मलाई थाहा छ। ल आउनु है आउनु, छिटो आउनु है साथीहरू। आज चाहिँ मेरो गर्लफ्रेन्ड थियो नि अस्तिको, उसको चाहिँ बर्थडे हो के। अनि मैले चाहिँ अघि सुरुमा चाहिँ बिर्सेछु, अनि बिर्सेपछि चाहिँ अब अहिले यहाँनिर अघि जङ्गलमा सम्झेँ कि साथीहरू, अब जङ्गलमा चाहिँ विस गर्ने कुरै हुँदैन, लडिहालिन्छ होइन। अनि हामी चाहिँ अहिले रोडमा आएपछि ट्याक्क लाएर विस गरेर छिटो आउनु छिटो।
यहाँ थाल्नु भयो।
अब यस्तै हुन्छ अब त, अब त्यसो भएदेखि फिर्ता है फिर्ता बर्थडे।
बर्थडेको गिफ्ट फिर्ता है।
अब वाइट पिङ्कवाला मात्रै छौँ यहाँ होइन साथीहरू, हेर्नुहोस्। अरू चाहिँ वहाँनिर उहाँ डल्लो परेर बसिरहेछन् के, त्यो बर्थडेको केक बाँडेर खाएको होला भनौँ भने त्यो चाहिँ होइन। अब बर्थडेको केक चाहिँ उहाँ बेकरीमै छ। अहिले चाहिँ हामी केक सेक खाने खालको पनि छैनौँ।
लास्टमा बेलुका
अब बेलुका नि खानु पाइन्छ कि भन्ने चाहिँ खासै छैन। अनि हामी चाहिँ अब जाँदैछौँ साथीहरू, अब हामी चाहिँ कतिखेर पुग्छौँ साथीहरू, यस्तै छ लऱ्याङ बऱ्याङ गर्दै। छिटो आम है छिटो आम, गफ चाहिँ अहिले भरे फर्किँदा गरौँ।
धेरै नलामो
यस्तो छ बाटो चाहिँ साथीहरू। म चाहिँ
होइन, राम्रै छ किनकि रोड छ नि त।
मैले चाहिँ पोहोर पनि लगाएको थिएँ कि सिस्टर र म जाँदाखेरिको भिडियो, त्यतिखेरको पनि लगाएको थियौँ। छिटो छिटो मलाई भेट्ने टोलीले फेरि भन्दैछु है, म त फेरि अहिले हराइदिन्छु नि, फेरि हराएर फेरि मन्दिर जानुको सट्टा मलाई खोज्दाको हैरान होला साथीहरू। हामी चाहिँ खोलामा आइपुग्यौँ साथीहरू। अब चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ ठुलो खोलाको साई खोला, अनि त्यसपछि ऊ त्यहाँ माथि चाहिँ ऊ छ क्या, के छ झर्ना छ क्या, तर अहिले त छैन कि के हो देखिँदैन। अनि यहाँ झोलुङ्गे पुल हर्क साम्पाङले बनाएको भन्न मिल्दैन, यस्तो चाहिँ बनाउनुहुन्न, उहाँ चाहिँ झोलुङ्गे पुल बनाउनुहुन्छ होइन। अनि यतातिर चाहिँ साथीहरू यस्तो जङ्गल छ नि, अनि बर्खामा भालु निक्लिन्छ, त्यही भएर हामी चाहिँ पुरै ग्याङ बाँधेर हिँडेको छौँ आज चाहिँ। यस्तो छ, ऊ त्यहाँ छ क्या सानो झर्ना जस्तै। उहाँहरू चाहिँ पुरा जङ्गार तर्नेमा पर्नुहुन्छ, हामी चाहिँ सजिलो हिँड्ने।
पोल खोज्दै हिँड्ने।
हामी चाहिँ सजिलो बाटो हिँड्ने, उहाँहरू चाहिँ सङ्घर्ष गर्ने एकदम खतरा स्ट्रङ मान्छे अरे, त्यही भएर खोला बाटो।
किन त्यो मोबाइल
त्यही पनि यहाँ बर्थडे गर्ल अब भरे केक खुवाउनु पर्छ भनेर अनुहारै कालो पारिसक्नुभयो, तर हामी माग्दैनौँ, ढुक्क हुनु।
खुवाउनु त पर्यो।
बाफ्रे
अनि खुवाउनु त पर्यो त नि।
बाफ्रे, म यो के सुन्दैछु?
जति भने नि म खुवाउँदिनँ के अरे।
आमै नि, म भन्दै थिएँ नि, उहाँ चाहिँ नेवार हो क्या।
भन्दै थिएँ नि, भन्नु न अघि मैले भन्दै।
मैले पहिलाको भिडियोमा नि,
म पुरै नेवार होइन नि फेरि, त्यहाँ पुरै नेवार होइन म।
पहिलाको भिडियोमा मैले देखाएको हो नि, 108वटा शिवलिङ्गमा पानी चढाएर एक आमखोरा पानी उबार्नु भएको उहाँले चाहिँ, मैले नपुऱ्याएको उहाँ चाहिँ, त्यही भएर राम्ररी हेर्नुहोस्, उहाँ नै हो।
अनि म त्यति जतन गर्ने हो, म नै हो।
ल त गाइजहरू गीत गाऊँ एकपटक रमाइलो।
गीत गाउने हो।
धोका छ।
ल छिटो, अब हल्का उकालो आउँछ फेरि गाह्रो हुन्छ कि, त्यही भएर अहिले
कुन गीत गाउने? स्वर चाहिँ राम्रो छैन। ल स्वर चाहिँ राम्रो छैन किनकि मेरो कस्तो धोधो।
तपाईँले गाउनु कि मेरो भिडियोमा पक्कै पनि 100 लाइक 100 भ्युज कट्छ।
ल नानी, ल गीत गाउन स्टार्ट गरौँ।
ल
खोटाङ जिल्ला दिक्तेल बजार
दिक्तेल बजार सान्नानी।
ल
आए पो त्यहाँबाट।
त्यति नै होला होइन?
जुका हो क्या? खोइ। जुका त हो।
ए नि ल ल यहाँ
तर म मार्दिनँ हौ आज कोही। मेरो हात पक्रेर कोही चाहिँ यहाँ फेरि
नमानेर पूजा गरेर जानु न त,
छोडिदिनु न बिचरालाई।
अब सबैले हेर्न थालिन्छन् फेरि, मलाई कस्तो डर पो लाग्छ त।
छैन।
उहाँलाई चाहिँ कस्तो मन पराएको जुकाले, यति राम्री हुनुहुन्छ नि त, यतिको राम्रो भएपछि जुकाले नि मन पराउँदो रहेछ साथीहरू।
कस्तो कस्तो मान्छेहरू
ठिक्क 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 राम्री हुनु, म जस्तो यता यस्तो है नेपालको
ज्यान्तीहरू सबैको बाघले खाइन सक्ने छ, एउटा जुकादेखि डराउँछन्।
ठुलै मान्छेले बोल्नु भयो फेरि, ठुलै मान्छे।
हिम्मतवाली को छ यहाँ?
ए भगवान्, उहाँ हो नेवार्नी चाहिँ, उहाँ नै हो होइन। अब उहाँ जस्तो खतरा मान्छे साथीहरू, उहाँ चाहिँ एकदम निडर हुनुहुन्छ।
एउटा फेरि कोक खानु मन लागिरहेको थियो, कालो चस्मा लगाएर
अहिले भालु निक्ल्यो भनेदेखि सबैभन्दा अगाडि उहाँ नै भाग्नुहुन्छ। तेर्सोमा गाउनु क्या गीत, लु न छिटो।
लु ल लु ल लु गीत हो पछाडिको गाइजहरू। ओ बर्थडेवाली
अब यसो होला, ह्याप्पी बर्थडे टु you मात्रै होला गीत चाहिँ।
ल गीत गाउँ ल हामी।
ल ओके,
कुन तपाईँले स्टार्ट गर्नु न फर्स्टमा, मलाई त गाउनु न,
मलाई त आउँदैन के के आउँथ्यो र, त्यही टिकटकको 15 सेकेन्डको टिकटक के अरे गीत गाउनु न, झ्याप्प लाएर सुरु गर्नु सुरु गर्नु सुरु गर्नु न हौ।
मलाई त सुरु गर्नै आएन। कुन गीत गाउनु? फेरि फुल गीतै आउँदैन, यति यति आउँछ होइन?
त्यही इति इति गाउने। आजभोलि त के सिस्टर, इति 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 मिलाएर धेरै बनाउँछ क्या, त्यस्तो हो क्या।
हजुर त्यो पनि हो।
अनि मैले गलत बोल्छु त, पारी कस्तो राम्रो छ नि गाउँ, कति राम्रो देखिन्छ क्या यतातिरको
लु न पुऱ्याउँ गीत
यो वाला।
ल म सुरु गर्दै।
तिमी घट्यौ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई,
खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई,
तिमीलाई हो तिमीलाई मिलन
कहिल्यै नहुने भो कस्तो माया हो।
खै कस्तो सम्झनाले
होइन, अब त आज त राधे राधे भन्ने नि गाउनु पर्छ।
हर हर
हर हर महादेव, राम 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 राम।
कुदेर
फेरि उहाँहरूको चाहिँ बेग्लै छ क्या संसार। टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन भन्ने गीत गाइदिनु पर्ने उहाँलाई।
आएन मलाई अब
गीत गाइदिनु, हर हर महादेव भन्ने गीत नै गाउने हो कि आज चाहिँ खासमा भजन हो त्यो त, गीत होइन
ए कृष्ण भन्नेवाला छ नि भजन।
त्यो।
जाउला वैकुण्ठमा अघि लाउला है रामकै पछि म जाउला,
रामलाई अघि रामलाई अघि लाउला है रामकै पछि मै जाउला,
अब फेरि यस्तो खालको चाहिँ मलाई आउँदैन के प्रब्लम त्यहाँ छ। मलाई त कस्तो आउँछ भने के भन्छ,
कोही पनि छैनन् मेरा
प्यारा कोही पनि छैनन् मेरा प्यारा।
कोही पनि छैनन् मेरा जति प्यारा।
ल ल ल उद्धार गर्नु पर्यो यहाँ,
मलाई
उद्धार गर्नु पर्यो।
सिक भइरहेछ त्यो।
सिक्सिक लागेको मलाई पनि त्यो जुका देखेर।
अनि उत्तिस घारीमा त परिहाल्छ नै।
त्यो घारीमा हुन्छ क्या जुका, अलिअलि ब्लड डोनेसन गर्नुपर्छ त्यो।
तर खास म पनि डराउनु त्यो मान्छे होइन, मेरो पछाडि परेको थियो नि त, त्यही भएर क्या हो के रियल हो।
हो,
यतिकै हुनुपर्छ यतिको।
गाइज देख्न सक्नुहुन्छ अब हामी चाहिँ 4 किलोमिटर अझै हिँड्ने छौँ, तर यति त केही छैन, इजिली हामी हिँड्न सक्छौँ है।
यो त हाम्रो लागि केही पनि होइन ल गाइस।
हाम्रो लागि केही होइन,
हामी खासमा सगरमाथा चढ्ने मान्छे हो, तर हामी चढ्न चाहँदैनौँ त्यो कुरा त्यही।
चाह्यो भने सक्छौँ। सुनको
यहाँ के भयो उहाँलाई चाहिँ होइन, स्पेसल्ली मेरो एक्सको छम्मा भन्ने गीत गाइदिनु पर्छ।
भन्नु है।
मेरो एक्सको छम्मा त्यति आउँछ, फेरि के भन्नु।
मेरो एक्सको छम्मा गजबको माया।
अब के,
यहीँदेखि फर्किनु त सिस्टर एक्सलाई।
अब उहाँको लागि चाहिँ स्पेसली गीत चाहिँ उहाँको लागि,
स्पेसल कुन गीत गाउने ल फेरि गाउँ।
आज तिम्रो जन्मदिन भन्नेवाला।
किनभने आज उयो क्या, आज चाहिँ उहाँको स्पेसल डे हो, त्यही भएर हरेक गीत उहाँकै लागि हुन्छ ल।
आज तिम्रो
जन्मदिन धेरै धेरै शुभकामना, खुसी रहनु,
धेरै धेरै शुभकामना।
यहाँबाट आउँदैन भनेर
कहिले नरुनु, आँखा टिलिक टिलिक नपार्नु। क्यों रोए हर बात में बंदिया, क्या लाया था साथ में बंदिया, जाना था जो चला गया है, कुछ भी नहीं है हाथ में बंदिया।
कुछ भी नहीं है तेरे हाथ में बंदिया।
बुझ्नु भयो, बुझ्नु भयो?
सानो त्यो इमोसनल गीतलाई त्यसरी गीत नबनाइदिनु न।
भिडियो हाँ?
त्यो सेन्टीवाला इमोसनलवाला गीतलाई त्यसरी जोक नउडाइदिनु, बिचरा सिङ्गरको दिल दुख्छ कि।
ल अलि चाँडो आउनु न, अहिले भालु आउँछ पछाडिबाट,
त्यसो भन्नुपर्छ।
त्यसो भन्नुपर्छ, सातो जान्छ।
सयको स्पिडमा आइहाल्छ टोली।
टोली अघि बढ।
टोली अघि बढ्दैछ। यो भिडियो चाहिँ सबै फास्ट गरेर हालिदिन्छु म।
नेपाली हामी रहौला
रहौला कहाँ नेपाली नरहे, नेपाली नरहे,
उचाइ हाम्रो चुलिन्छ हिमालय नरहे, हिमालय नरहे,
अब आउँदैन मलाई।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई। म आएँ तपाईँहरूकै प्यारी।
तराई हाम्रो सुनको।
फेरि मोबाइल दिएपछि छिटै हिँड्दैछु।
कस्तो बाध्यता हो।
खोइ म हिँड्छु क्या छिटो। गाइस म आएँ ल फेरि तपाईँहरूको माझमा।
ल ल, आज चाहिँ फेरि फेरि बुहारी हेर्नुहोस् है साथीहरू।
यिनलाई चाहिँ छिटै लानु है।
न्यु के अरे हाम्रो करिना दिदी, तपाईँको करिना नै छ हो?
हजारौँ फुल छ ए मन, कसलाई रोजु म तै भन्। कति धेरै फुल छ हेर्नु है, म केही भन्दिनँ।
फुललाई छिटै लग्नु होला, फुललाई छिटै लग्नु होला।
फुलिया फुलिया गाइजहरू,
डिस्टर्ब गर्न उकालोमा सासै फेर्नु गाह्रो।
यस्तो भयो गाइजहरू, म चाहिँ जति पनि हिँड्न सक्छु के।
एउटा
हेलो गाइज, पुनः स्वागत छ हाम्रो दिदीको युट्युब च्यानलमा। अनि आज चाहिँ हामी तामाखानी मन्दिर ज्वालामाई मन्दिर जाँदैछौँ। अनि तपाईँहरू पनि जानुभएको छ छैन होइन? हामी चाहिँ सलेरी सदरमुकामबाट चाहिँ लगभग कति किलोमिटर
अघि 4 थियो नि, 5 किलो 6 किलो
होइन नै 6 किलो 7 किलोमिटर हो। हेर्नु यति नआएछ,
6 किलो भनौँ न लगभग।
त्यति चाहिँ आज हिँड्ने सोचमा छौँ।
अब चाहिँ हामी उकालोमा आउँदैछौँ, त्यसैले हामी हिँड्न नसक्छौँ, त्यसैले म चाहिँ भिडियो नबनाउने।
अब चाहिँ हामी उकालो उकालो। कस्तो फिल भइरहेछ बुनु?
परिहाल्छ नि।
Oh my God, कस्तो मजाको फिल भइरहेको छ।
बर्थडेवाली एकदम गुड भाइब।
अझ यो स्कुलको बेला, स्कुल लागिरहेको बेला भएको भए झन् मजा आउँथ्यो, तर केही छिनमा छुट्टी खानु पर्यो।
सुषमा मिस कस्तो फिल भइरहेछ?
हजुर गाह्रो भइरहेछ।
हिरा मिस,
मलाई त एकदमै खुसी लागिरहेछ किनकि मन्दिर जाँदैछौँ नि त, त्यही भएर।
करिना दिदी,
हजुर गलिसकेँ ल म चाहिँ।
तपाईँलाई कस्तो लागिरहेछ? आज पहिलोचोटि हामी दिदीसँग हिँड्दैछौँ, दिदी कस्तो लागिरहेछ भन्नु?
मलाई एकदमै खुसी लागिरहेको छ यति धेरै बहिनीहरूसँग हिँड्नु पाउँदाखेरि, अनि म मेरो भिडियोमा यो सबै बहिनीहरूलाई ल्याउनु पाउँदाखेरि र मेरो साथीहरूलाई देखाउनु पाउँदाखेरि
एकदमै धेरै दिदीलाई खुसी लागिरहेछ।
खुसी खुसी एकदम खुसी। म यस्तो उडिरहेको छु।
तपाईँलाई मतलब के भन्नु, के सोध्नु लागेको थियो मलाई क्वेसन आएन, ठिकै छ।
पत्रकारले क्वेसन भुलेको अवस्था आउँछ भनेपछि साथीहरू दगुरेर आउँछन्। अहिले चाहिँ साथीहरू यस्तो छ कि यस्तो जङ्गल छ अनि भालु निक्लिहाल्छ नि। यो चाहिँ सोलु खोला हो साथीहरू, अनि यो पावर हाउस।
मैले नुहाएको भोलिपल्ट
हो। के भन्छ यो त कुन हाइड्रो हो कि साथीहरू? मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, यहाँ चाहिँ नजिकै नजिकैमा सलेरी एरियामै चारवटा हाइड्रो पावर छ क्या। अनि होइन देख्न सक्नुहुनेछ, हाइड्रो हो नि त यो पनि। यो त कुन हो खै, बेनी हो कि के हो? बेनी हो यो, बेनी हो यो, बेनी हो, बेनी हो क्या यो यहीँ त हो नि बेनी, बेनी हो।
हो बेनीको बजार माया उतै छ नजर।
अस्ति भर्खरै माया उतै छ नजर यस्तो छ होइन। अनि यो
ठ्याक्कै बेनी भन्ने बित्तिकै याद आयो बेनीको बजार।
के भन्छ यो सलेरी चाहिँ सोलूखुम्बु चाहिँ विकसित भनौँ भनेदेखि अब गाडीहरू जताततै पुगेको छैन, अविकसित भनौँ भनेदेखि चारवटा एयरपोर्ट भएको जिल्ला पनि यही। अनि त्यसपछि पावर हाउस चाहिँ के भन्छ हाइड्रो भएको पनि यही हो। अनि अब विकसित भन्नु कि अविकसित भन्नु, अब तपाईँहरू भन्नुहोस् त साथीहरू।
ओहो, अब त घाममा टल्किनु
टिलिक्कै टल्केर फेरि
नतिर्ने होला है फेरि। फोटो खिच्नुपर्छ है यो त्यतातिर।
भरे फर्किँदा ल त्यो चाहिँ हामी चाहिँ मन्दिर जाँदैछु नि त, त्यही भएर हामी चाहिँ टिका लाएर ट्याक्क लाएर होइन छ्याक्क लाएर यसो हाइड्रो पावरहरू छ, यसो तारै तार के हो यो गोलीगाठाहरू यस्तो मात्रै छ
टिका लगाएको राम्रो खिच्नुपर्छ।
यो चाहिँ के भन्थ्यो, प्लेनहरू नठोकियोस् भनेर राखेको रहेछ,
होइन। ए
प्लेनहरू नठोकियोस् भन्ने।
प्लेन चाहिँ यत्रो तल तल आउँदैन, हेली होला हौ।
ए हेली होला हो त्यस्तै, हेली कि प्लेन नठोकियोस् भनेर राखेको रहेछ। जङ्गल जङ्गल
यस्तो ज्ञान भएको मान्छेहरू छ कि मेरो साथीहरू चाहिँ।
थाहा हुँदैन।
साथी चाहिँ भन्नु हुँदैन, मेरो छोरीको उमेरको छन् सबै। म आन्टी टाइप हो ल, म चाहिँ आन्टी हो। को को हुनुहुन्छ आन्टी ल भन्नु न। अब चाहिँ हामी ठ्याक्कै बेनी हाइड्रो पावर आइपुग्यौँ, खोला पनि हो।
किलोमिटर लाग्छ।
यहाँ हेर्नु खोलामा यस्तो घर बनाएको छ, कस्तो डर नलागेको नि। यो क्या खोलैमा हो नि त यो घर त, यो घर त खोलैमा छ। अनि यो चाहिँ हाइड्रो हो।
खोला भित्र
यस्तो हाइड्रो त साथीहरू यो खोलामा यहाँदेखि तलतिर झन्डै 3-4 किलोमिटरमा चारवटा छ क्या, यस्तो छ। यो चाहिँ सोलु खोला भन्छ साथीहरू। पहिला टन्नै माछा पाउँथ्यो अरे, अहिले यो हाइड्रोले गर्दाखेरि ठाउँ ठाउँ यस्तो ड्याम बनाएर पानी फर्काएको भएर
ए
माछा पानी नै छैन, के माछा हुन्थ्यो साथीहरू। यस्तो छ। पौडी खेल्ने ठाउँ रहेछ है, कोही खेल्ने हो र? यहाँ
पौडी खेलेर आउनु।
साथीहरू हामी चाहिँ अब रोटै रोड उकालो र ओह्रालो गर्दै टोली चाहिँ ओइलाएर यस्तो भइसक्यो, पुनः पुगी नै गफ गफ भएको छैन, त्यही भएर हो। सधैँ चाहिँ गफ गर्दै जान्थ्यौँ, आज चाहिँ म यतै बिजी छु।
मम्मी साथीहरू मम्मी पानी घुट पानी पनि खान पाउँदैन।
अनि हजुर
ऋतु र म बोल्दै थियौँ, उसको के के छ
अब पुगिहालिन्छ नि। घरमा बसेको भए एक थोपा त अहिले केही खाँदैन थिएँ, यस्तो हिँडेको बेला चाहिँ त्यो सम्झिनु हुँदैन क्या नानी, त्यस्तो ए मलाई भोक लागिराखेको छ मलाई खानु हुँदैन भन्ने सम्झेर हो क्या।
उठाइदिए पनि हुन्न थियो अरे। भोक त लागेको छ, म्याच्योर भइसक्यो त्यो 15 वर्ष पुगिसक्यो। म 14 वर्ष भयो, 15 वर्ष पनि।
अब त्यही भएर त्यस्तो भन्नु हुँदैन, सोच्नु हुँदैन क्या।
म सोचेँ होइन, मलाई तिर्खा मात्रै लागिरहेको थियो होइन, घाँटी सुकेको छ मलाई, भोक त लागेको छैन।
यस्तो बाटो हुँदै जाने हो साथीहरू हामी चाहिँ होइन।
भोक त यस्तो लागेको भए चाहिँ सेकेन्ड
चप्पल चाहिँ मैले साथी साथी लगाएको छु, मैले आज हिल चप्पल लगाएर आउनु लागेको थिएँ, साथीहरूले मेरो उद्धार गर्नुभएको छ। हुँदैन तपाईँलाई गाह्रो हुन्छ, तपाईँको चाहिँ खुट्टा दुख्छ, तपाईँलाई हिँड्न गाह्रो हुन्छ भनेर उहाँले भन्नुभयो।
भन भने पनि म हिजै फुल टिपेर ल्याउँछु, हामी त कस्तो राम्रो राम्रो
त्यसपछि मैले नि अफिसबाट बिहान ल्याउँछु भनेको खोल्नु जाँदाखेरि कस्तो बिर्सेर त्यसै आएछु, हतारमा गएको।
टिपेर गार्डनिङ गरेर मन्दिर टिपेर कस्तो राम्रो बनाएको
यस्तो जङ्गल जङ्गल आउनुपर्छ साथीहरू, अनि एक्लै आउँदा त भालुले बोकेर तलतिर लगेर खाइहाल्छ नि।
यता लगाएको छ। अन्त
यस्तो बाटो हुँदै जानुपर्छ है साथीहरू। म चाहिँ एकछिन लाइभ पनि टिकटक खोलेको थिएँ क्या एकै पो युट्युबको, अनि तर नेटै चलेन, त्यही भएर म चाहिँ भिडियो नै गर्नु थालेँ ल, नभए चाहिँ मैले लाइभ देखाउनु लागिरहेको थिएँ।
भिडियो बनाएको
गाडीहरू पनि आउँछ अलिअलि, तर हामी हिँडेरै जान चाहन्छु।
अब त म
फर्केर आउँदा पाइयो भने चढ्ने हो, नभए हामी चाहिँ ज्ञानी भएर हिँडेरै जाने हो।
खोइ मलाई ह्याप्पी बर्थडे भनेको सबै ओइलाइहाल्यो।
बर्थडे गर्लै ओइलाएपछि अरू के नओइलाउनु। मैले त अघि नै भनेको हो नि, उहाँ पुगुन्जेल चाहिँ टोली।
गोदामा तपाईँ अवस्था।
अब त आइपुग्न आँट्यो।
अब चाहिँ आइपुग्न आँट्यो है। यो देखिने गाउँ नै हो साथीहरू। अब त हामी आइपुग्न लाग्यौँ साथीहरू।
ऊ चाहिँ
पहाडको कुना कुनामा चाहिँ यस्तो देवीहरू बसेको छ क्या साथीहरू, जसमा हामी विश्वास गर्न सक्छौँ, आस्था राख्नेलाई चाहिँ राम्रो छ।
हेर्नु तपाईँको चप्पल त्यहाँ पऱ्यो।
यस्तो यो बिचमा चाहिँ म के पुरा युट्युबमा लाइभ बसेको थिएँ साथीहरू, तर नेट नदिएर मैले धेरै लामो बस्न पाइनँ। सो यसरी देखाइरहेको छु ल, फास्ट फास्ट गरेर के। अब हाम्रो बाटो सकिनु सकिनु लागेको छ नि त, त्यही भएर मैले फास्ट गरेरै देखाइदिएको तपाईँहरूलाई। भ्यू चाहिँ एकदमै राम्रो छ, आज खुलेको छ मौसम। सोलु खोला नै दुईचोटि तर्नुपर्छ यो आउँदाखेरि। अघि तल हाइरो भएको ठाउँमा तरेको, अहिले फेरि यहाँ पनि तर्दैछौँ।
कस्तो शीतल।
यस्तो
जय जय काली जय जय गोरख भन्दै हिँड्नुपर्छ, आँट आउँछ। मतलब गीत गा भन्यो भने नि हाम्रो क्लासको गीत मात्रै याद आउँछ।
हामी चाहिँ अब यहाँ उकालो जाने लाग्ने ठाउँमा आइसकेको छौँ मन्दिरको। आज शनिबार भएको कारणले गर्दाखेरि मान्छे चाहिँ टन्नै आउनु भएको रहेछ क्या। यताबाट आउँदाखेरि चाहिँ यहाँ सामानहरू किन्यौँ, टाढी यस्तो छ, एकदम राम्रो छ है। अब चाहिँ उकालो लाग्यौँ हामी चाहिँ।
मम्मी यो केमा राख्छ
एकेपीको कोही खालि अबदेखि चाहिँ नकुरा नि, अबदेखि चाहिँ त्यो बाटैदेखि उ गर्ने चाहिँ मलाई केही पनि नबोकाए अबदेखि चाहिँ यस्तै गर्छ जहिले पनि।
अहिले एकछिन फोटो खिच्ने बेला चलाउनु। अब मम्मी ऋतुको भिडियो बनाइदिनु न सिधामा, म माथि जा चप्पल किन चप्पल एकछिन आए
छोरीले मलाई चप्पल दिएर यो लाउँदैछ।
एकछिन म भिडियो बनाइदिनु सिधा होला।
गर्मी नै भयो आज चाहिँ, उकालो लाग्यो है साथीहरू। यस्तो छ होइन, यसैले खानु भएको छ साथीहरू। यो के हो भन्नुहोस् त ल, एकदम राम्रो तरकारी हो है यो चाहिँ, जडीबुटी नै पर्छ।
त्यसो माथि गएर मेरो भिडियो बनाउनु भएको भए म माथि
अहिले भरे के फर्किँदा
माथि आएको के
मन्दिर
मान्छेहरू कस्तो मजा छ मन्दिर
नजिकको तीर्थ हेला हुन्छ नि नानी, नजिक हुनेहरूलाई मतलबै छैन। मरे हौ साथीहरू, म त
त्यहाँ हेर्नु न मम्मी बाटो हेर्नु।
फुल यहाँ फुलेछ, टिप्दा आउँदैन त्यो पो
नटिप्नु है नटिप्नु, त्यो फुलेको फुलाएको
यस्तो छ। अझै पनि 5 मिनट लाग्छ साथीहरू है, पेट पुगेपछि देखाउँछु।
पाएको भनेको थाहा
यहाँ चाहिँ साथीहरू हामी चाहिँ गेटमा आइसक्यौँ। गेट चाहिँ भर्खर अर्कै खालको थियो कि निर्माण हुँदै रहेछ अहिले चाहिँ। अनि अब चाहिँ हामी मन्दिर आइपुग्दैछौँ है साथीहरू। अघिको चुरीफुरी अब चाहिँ सकिएको छ, यता हेर्न सक्नुहुन्छ ओइलाएर
म चाहिँ उहिले आएको थिएँ।
यस्तो छ। एकदमै शक्तिशाली मानिन्छ यो देवी पनि, आफै उत्पत्ति भएको। यस्तो छ साथीहरू, तपाईँहरूले पनि भिडियोबाटै दर्शन गर्नुहोला। भगवान्लाई भेट्नको लागि भगवान्कै घर आउनु परेन नि त, मन्दिर सम्झिदिएँ सफा मन्दिर। यस्तो साथीहरू यस्तो छ, तपाईँहरूलाई थाहा पाइराख्नु भएको छ कि म कति सुहा सुहा भइरहेको छु, उकालो उकालो यस्तो छ। मैले पुरानो भ्लगमा नि हाल्नु चाहिँ हालेको थिएँ साथीहरू, तर धेरै कुराहरू नयाँ भएको रहेछ, यस्तो भएको छ। माथि खोल्ने हो कि चप्पल,
यहाँ पनि धुन नदिन्छ होइन।
त्यही भनेको यस्तो छ।
हर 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 हर
हामी चाहिँ टक्क होइन हात खुट्टा धोएर यसो हर हर गरेर जाने हो।
म भेटी भएको भएन तर
ल हिरालाई पनि चोखो चोखो, मलाई पनि चोखो चोखो, मेरो छोरीलाई पनि, सबैलाई चोखो चोखो है।
सबैलाई चोखो
ल ल जाउँ, दुईवटा खोला तर्दै आएको हो। ल
माथि धुने।
ल जाउँ। हाम्रो ग्याङ चाहिँ लाग्यो उकालो। हामी त कति ढिलो भएछौँ, मान्छे फर्किसकेको छन्। भिड होला आज त है। अस्ति बरु कस्तो मजाले पूजा गर्नु पाएको क्या नि खुल्लामा, त्यो भिडमा मजाले पूजा गर्नु पाउँदैन नि। यस्तो छ है साथीहरू मन्दिर चाहिँ यता हेर्नु छ।
हामी प्रवेश गऱ्यौँ ल।
दुई हामी चाहिँ साथीहरू अब मन्दिर
हस् हुन्छ। आज त सबैको मन्दिर आउनु रहेछ है।
भर्खर मलमास सकेको हो नि त, त्यही भएर हो कि। ल लागौँ ल साथीहरू। अब चाहिँ यो चाहिँ हो ज्वालामाईको। अब यस्तो उकालो छ हेर्नु, यसरी क्यामेरा गरेर भने यस्तो हुन्छ, यसरी गर्नुपर्ने हुन्छ। गीत गाउने मान्छेहरू यस्तो भइसक्यो। आमामा, आज त मान्छे टन्नै रहेछ। चप्पल खोलेर चाहिँ
चप्पल खोल्नु नै रहेछ नि त है।
यस्तो छ ल साथीहरू, मन्दिर चाहिँ यही हो। साथीहरू आउँदैछन्, ग्याङ चाहिँ यस्तो सबैजना। आज चाहिँ एकदमै भिड रहेछ क्या साथीहरू, हेर्नु न एकदमै भिड छ। हजुर अब पूजाको उयो रेडी गर्नुपर्छ। ल रेडी गरौँ, यहाँ यता आउनु है, यहाँ आऊ न, यहाँ आऊ, यहाँ ऊ रेडी गर्नुपर्छ। यहाँ त सुन्यो, कहाँ गयो? ल मोबाइल खोल न, भिडियो कल गर्ने।
ब्यागहरू चाहिँ कहाँ राख्ने? ब्यागहरू यस्तो राख्नु। फोनहरू जान्छ नि। अनि मोबाइल चाहिँ बाहिर राख्ने त।
म बोकिदिन्छु, त्यो भए चिन्ता नगर्नु। इश्क का रंग सफेदा। सिस्टर, ओ मोहिनी तिमी ह्याप्पी बर्थडे सिस्टर। यसो यही मन्दिरमा केक ल्याएर काटेको भने हुन्थ्यो।
आज उहाँको बर्थडे हो नि त, त्यही भएर आज त्यो मन्दिर आएछ एकदमै स्पेसल भएको छ क्या।
हजुर भर्खरै हजुर मन्दिर आउनुभयो के थियो तपाईँ?
हुनु न
पानी लिएर आउँछु।
खै त सिस्टरहरू अलिअलि बाँडौँ ल,
मम्मी म स्टप गरिदिन्छु ल, म यहाँ मन्दिरको भिडियो बनाउँछु के।
नगर न, बना न अनि उता ल भयो।
हाम्रो गाइड्सहरू सबै यहीँ हुनुहुन्छ। हेलो भनिदिनु आन्टी, हेलो भनिदिनु दिदी।
हाई।
सिस्टर त हेलो नभन्नु, तपाईँ त सधैँ भनिराख्नुहुन्छ।
नभन्नु अहिले। अब हामीले त्यो
हामी अलवेजको अडियन्स हो नि त सिस्टर, हामी अलवेजको अडियन्स हो क्या। सानी
बल्ल भने है।
सानी सानी नामै सानी भनेर सेभ गर्नु पर्यो, अनि मात्रै आउँछ क्या दिमागमा।
सानी भनेको त्यो सानी त कसलाई भन्छ?
सानी ए छ्यामावाला सानी भनेर भनेको होला, म चाहिँ फेरि नामै सानी हो।
त्यही त भनेको त।
म त्यो वाला सानी भनेको।
त्योवाला त मन पर्दैन। यसमा छ होला।
कलरहरू त्यसमा के हुन्छ हेर्नु
इश्क का रंग सफेदा।
त्यो
अब म एकछिन स्टप गरेको ल गाइड्सहरू। अनि यहाँ चाहिँ हाम्रो सिस्टरले टिका मुछ्दै हुन्छ। Hello sister, happy birthday, happy birthday sister.
आजको दिनभरि happy birthday happy birthday मात्रै भन्नु।
This is birthday girl, she is birthday girl, our happy birthday girl.
यहाँ लाउनु भने
Mummy उहाँ हुन्छ, मम्मी उहाँ हुन्छ, दिदी अनि हुनुहुन्छ सिस्टर, अनि हुनुहुन्छ सिस्टर।
यसमा चाहिँ दुध लगाउनु।
अनि हामी चाहिँ यहाँ मन्दिरमा छौँ।
पानी मिसाउँदै
खोइ कुन त ऊ यहाँ।
त्यहाँ चाहिँ हो मेन चाहिँ शिवलाई।
त्यसो भए यो पोकै लिएर जाऊँ, के भन्नुहुन्छ? त्यही गरौँ न ल।
गाईको हो।
अनि यहाँ यस्तो छ। I want to मेरो कपाल, ओ my God कपाल। अब चाहिँ हामी भित्रै छिर्दैछौँ होइन।
भित्र जाने होला नि त अब डाइरेक्ट।
ल जाउँ, भित्रै छिरौँ। नानी
हजुर सिस्टर, हाम्रो बर्थडे गर्ल।
टिका थालीहरू बोक्नु, प्लास्टिकै बोक्नु होला। यता बनाउनु न, त बनाइहाल्छ। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ साथीहरू।
मन्दिर खास पूजा गर्नु चाहिँ म आएको हो, अनि मम्मीको मात्रै भिडियो छ।
अब तिमी नै गर्नु।
न मम्मी यो फोन बोक्नु न,
कालो ब्याग चाहिँ कहाँ छ?
पकार्नु सिस्टर तपाईँले। अब म तपाईँलाई पनि देखाउँछु। हाम्रो क्यामेराम्यान यहाँ हुन्छ।
ओइ यहाँ आउनु न, यो सामान त भित्र भिडियो बनाउनु हुँदैन भनेर चुपचाप भिडियो बनाउँदैछु साथीहरू।
हजुर
मैले चाहिँ चोरीको भिडियो बनाउँदैछु। यही हो थान चाहिँ, सबैले दर्शन गर्नुहोला साथीहरू, विस गर्नुहोला। यही देवी चाहिँ दर्शन सर्शन सकेर म चाहिँ बाहिरतिर अलिअलि यसो पूजा गरेँ। अनि यही हो साथीहरू, तपाईँहरूले पनि आउनु नसके पनि भिडियोबाट हजुरहरूलाई दर्शन गराएको छु साथीहरू। मनैदेखि सफा मनले दर्शन गर्नुहोला। यो भिडियो चाहिँ हजुरहरूलाई यो ज्वालामाई दर्शन गराउने सँगसँगै सम्झनाको लागि पनि, यति धेरै साथीहरूसँग छौँ नि त हामी, सम्झनाको लागि पनि होला साथीहरू। भनेको थिएँ। अब चाहिँ हामीले
मम्मी मनी दिनु न मलाई।
पूजासुजा सकेर निक्लिसकेको छौँ। आज चाहिँ एकदम भिडभाड रहेछ क्या साथीहरू।
पहिला पूजा गर्छु, पहिला घुमिसकौँ भनेर।
ल जाउँ पहिला घुमौँ ल।
लाइट हुँदैन।
यो पैसा यहीँ सार्दा नि हुन्थ्यो होला है, पैसै छैन।
पैसा दिनु।
अनि पानी भरौँ ल। अब लाइटर कहाँ छ हेर त।
लाइटर कहाँ राख्यो?
अब चाहिँ हामी राउन्डिङ लगाउँछौँ साथीहरू मन्दिर। नानु आऊ, आउनु सिस्टर।
मम्मी त्यो आमफोला हो कि के मलाई दिनु, म
ने
दिनु। सिधावाला
लु तिमी चढाऊ सबै नानी यता हो, अक्षता चढाउँदै हिँड न।
म यहाँ के पो
यहाँ राख ऊ चाहिँ हो, त्यो फुल र अक्षता चढाउँदै हिँड न। हामीले ल्याएको अक्षता त्यही हो।
सिस्टर, म यहाँ भिडियो बनाइदिनु न सिधामा। मम्मीले त पोटी गर्नु
यस्तो छ साथीहरू होइन, घाम लाग्दा यस्तो। अनि यहाँ चाहिँ यसरी 108 शिवलिङ्ग पनि छ साथीहरू। यसरी
टिकामा लगाउँछु।
मेरो छोरीकै लागि आएको, त्यही भएर तिमी गर।
कस्तो त्यो नेवारकोहरू नेवारहरूको हुँदैन त्यस्तै छ है। मैले यतापट्टि गरेको छैन एकछिन ल।
यहाँ लु यस्तो छ। अब चाहिँ साथीहरू है, आज मैले धेरै पूजा भन्दा पनि धेरै दर्शन गर्नुहोस् हजुरहरूले पनि। मैले भिडियो पनि देखाइसकेको छु। यसरी है के माग्नुभयो आज कन्या केटीहरूले? एक राउन्ड लगाएर आइसक्यौँ हामी चाहिँ। ल सबैलाई मै हो। अब
यहाँ मन्दिर अगाडि फोटो खिचौँ न।
सिस्टर डिस्टर्ब नगर्नु त सानी।
टिका लगाउँछ। एकचोटि टिका लगाएको एउटा भिडियो खिच्दिनु न।
अडिँदैन कि अलिअलि चिनी हाल्नुपर्ने, दुई चारवटा मात्रै अडिँदो रहेछ।
एकैछिन लाग्छ नि तपाईँ टिका लगाउने।
दुई चार।
अमङ्गलम भगवान् विष्णु।
टिका लगाइदिएको पनि झरेको होइन।
आशीर्वाद दिनु ल, राम्रो है,
राम्रो
एकदम भगवान्को उसमा
धेरै पढ्नु।
धेरै पढ्नु, धेरै जान्ने हुनु, जे प्रयास गर्यो त्यही सफल होस्, भइजाओस् होइन।
नाम गर्नु।
हस्, धन्यवाद।
ज्वालामाई देवीले सधैँ सुरक्षा गरून्, ज्वाइँ पनि राम्रो पाउनु।
अनि यहाँ पनि भिडियो बनाउनु होला नि होइन?
चिनी अलिअलि हालेर ल्याएको, चिनी ल्याउनु पर्ने रहेछ कि।
यही हो नि, ठिक छ, आउनै पर्दैन, यहाँबाट जाउँ गर्दा हुन्छ।
ल भाग्यमानी हुनु, सदा सुहागवान रहनु।
हस् हुन्छ।
यहाँ चाहिँ छोरीले मामुलाई टिका लगाइदिइरहेको छिन्।
निधारभरि भयो होला अब त।
ऋतुले राम्रै तरिकाले लगाइदिन्छ।
खै म खुसी कसले खुसी मेरो
मामुलाई आशीर्वाद खै दिएको?
ल भयो,
लिनु तपाईँले एउटा फुल। मलाई ढोक्नु नि त नि,
यो फुल झऱ्यो।
मलाई ढोक्नु नि त नि मम्मी।
यहाँ पो ढोक्ने हो त अहिले त।
तपाईँले मलाई खुट्टा ढोक्नुहुन्छ।
भयो। यहाँ चाहिँ फोटोसुट कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ। अब चाहिँ मान्छे पनि पातलो भयो, अघि चाहिँ एकदमै भिड थियो, एकछिनमा छिर्नु पर्ने रहेछ क्या हामी भिडियो चाहिँ। अब म चाहिँ शिवमा पानी चढाउनु गएँ साथीहरू, उनीहरू चाहिँ कतिखेर आउँछन्। झन्डैले लडेर मरेँ म, यहीँ चिप्लेर। ओहो हेर्नु साथीहरू, त्यही चिप्लेको। अब चाहिँ यहाँ छ यस्तो छ ल। उहाँ नक्कल पार्दै आउँछ सानी अरे सानी। यहाँ चाहिँ 108 छ साथीहरू। यहाँ अब चाहिँ हामी चाहिँ पानी चढाउँछौँ। थाली नल्याएको हो ए।
अब नहिँड्नु नि तपाईँ पनि। भिडियो बनाइदिनुहुन्छ सिस्टरकोबाट सिधा बनाइदिनु। ए यो गीतमा बनाउन यतिकै यस्तो यस्तो गरौँ अनि घुमाउँ यस्तो।
अब चाहिँ म यो 108 शिवलिङ्गमा चाहिँ जल चढाएँ। अनि मेरो पछि पछि दुईजना दिदीबहिनी पनि ढोक्दै ढोक्दै आउँदैछन् क्या उनीहरू पनि होइन। अनि अब यहाँ चाहिँ सबैमा जल हाल्ने हो, मैले चाहिँ जल चढाउने हो साथीहरू।
फेरि मैले भिडियो बनाइरहेको छु।
अलिअलि कट गर्दै गर्दा नि हुन्छ, स्पेस देख्दैन। अब यहाँ मैले पूजा गरेको चाहिँ
मिस, म यहाँ सिकाइदिनु ल एउटा भिडियो। म आउँछु भने चाहिँ यहाँदेखि
रातो चल्दैन, थाहा छ नि मम्मी।
यतिकै हिँड्नु क्या है। म न यहाँनिर आउँछु ल, एकछिन यहाँदेखि हात त
एकछिन
गीतै त छैन, यतिकै।
हामी चाहिँ अब यहीँ धेरै भुल्यौँ साथीहरू, हेर्न सक्नुहुनेछ होइन।
2 घन्टा पुग्यो मलाई यहाँ 2 घन्टा।
यहाँ सबैजना यता अझै पनि भिडियो सकेकै छैन है।
हाम्रो चाहिँ मन्दिर आइसकेको पछिको फाइनल लुक चाहिँ यस्तो छ।
यता यस्तो यस्तो छ फेरि
हाम्रो फाइनल लुक यस्तो भएको छ होइन मन्दिर आइसके पछाडि।
टोलीको फेरि। ल अब चाहिँ हामी जाऊँ न हौ, जाऊँ न हौ साथीहरू, जाऊँ। आजभोलि त जमाना कस्तो आयो हौ साथीहरू। अब चाहिँ हामी फर्किँदैछौँ ल। अब चाहिँ हामीले सकिसक्यौँ सबै फोटो खिचेर भिडियो बनाएर धुलो पिठो बनायौँ होइन। अझै घन्टी बजाउ त छोरी, जाऊ है आउनु। तपाईँहरूलाई पनि दर्शन गराइयो साथीहरू होइन। मेरो चाहिँ कपाल त छिछि कस्तो नराम्रो क्या यस्तो है। जस्तो सुकै भए पनि म जस्तो सुकै भए पनि मैले यहाँको दर्शन चाहिँ गराएँ साथीहरू। अब चाहिँ हामी फर्किँदैछौँ। अब फर्किँदाखेरि चाहिँ अब कतिको भिडियो बनाउँछु अहिले नै म भन्न सक्दिनँ, नबनाउन पनि सक्छु ल साथीहरू। म चाहिँ जस्तो जे गरे पनि राम्रो चाहिँ देखिँदैन, यस्तै हो म साथीहरू। यस्तो छ। आइफोन त्यत्रो ठुलो त्यहाँनिर लिएर बसेको छ मान्छे होइन। ए यहाँ यस्तो छ, यस्तो रहेछ यहाँ नयाँ। ए यस्तो ब्याक गरेर देखाउँछु ल। पानी निक्लिने ठाउँ रहेछ यो चाहिँ साँच्ची है। यस्तो रहेछ ढुङ्गाबाट चाहिँ यसरी यहाँ माथि चाहिँ यस्तो चाहिँ पानी निक्लिएको रहेछ साथीहरू। यस्तो छ यहाँ मुनि चाहिँ भाँडा जस्तै ढुङ्गा यस्तो रहेछ। अनि यही हो साथीहरू, अब चाहिँ हामी लाग्छौँ।
अग्लो त्रिशुल भयो यो है, यो चाहिँ आर्टिफिसियल हो नि त, यो चाहिँ यस्तो छ होइन। यहाँ फेरि कोही कोही भिडियो बनाउन उहाँनिर मोडल चाहिँ उहाँ नै हो, मोडेल कि के भन्छ, मोडेल कि मोडल भन्छ। यस्तो छ यहाँ गलेर पिलित्तै भएर। अब यस्तो छ साथीहरू। अब हामी जाऊँ।
एउटा भिडियो गाउँ देख्ने गरियो।
हामी चाहिँ
हामी चाहिँ अहिले फाइनली खाजा खाने ठाउँमा आइसकेका छौँ। हाम्रो अहिलेको यो लुक देख्न सक्नुहुन्छ।
यस्तो छ है,
अनि के खायौँ थाहा छ फर्स्टमा?
खाली पेटमा दियो
कसले खान्छ खाली पेटमा त्यो? हामीले खान्छ।
हामी खान्छौँ। यसरी यस्तो
हेर्नु सबैजना सेलाएको जस्तो छ है।
चाहिँ यस्तो छ।
त्यो रातो टाउकिनु त के हो? कसले कसलाई खोइ के हो, अब आफूले चाहिँ आफूलाई म पाएँ भने जस्तै भयो।
आज नै निधारभरि टिका यस्तो छ है, यस्तै छ। अब बुढी भयो, धेरै राम्री नै हुनु हुँदैन होइन।
तपाईँ बुढी हुनुभएको?
कसले भन्यो तपाईँलाई बुढी भनेर?
अब हामी चाहिँ खाजासाजा खाएर अगाडि बढ्छौँ साथीहरू। हाम्रो चाहिँ फाइनली खाजा पनि आइसकेको छ साथीहरू। यस्तो छ खाजा चाहिँ।
म बनाइदिन्छु क्या भिडियो ल्याउनु त।
खाना मुख्न छ नि सानो सानो।
यहाँ हाम्रो भिडियो हुँदैछ र क्यामेरामा चाहिँ के भइसकेको छ।
सबैभन्दा ठुलो म हो नि त, त्यही भएर यी मलाई नै आउँछ क्या फेरि। साथीहरू खाजा चाहिँ यस्तो हुन्छ हाम्रो,
साथीहरू, म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु, पर्खिने एकछिन। तर
If you like this ठाउँ
हामी चाहिँ पारी जानुपर्ने हो।
समतलै भए पनि भकाभक जाँदैछ है साथीहरू यता चाहिँ।
सबै कारागार, नगरपालिका, जिल्ला प्रशासन।
अब चाहिँ हामी खाजा खाएर ओह्रालोमा गर्मी भएर कपाल सपाल्ने बानी हो।
माता आज हाम्रो माता पुरै हेर्नु त, माता जस्तो देख्नु।
विभिन्न लुक्सहरू धेरै खालको अनुहार परिवर्तन गरियो। यहाँ तिनजना वेटिङमा छन्। हाम्रो चाहिँ यस्तै छ आज, कोही अगाडि गएर पर्खिने, कोही पछाडि बिस्तारै आउने। अब हामीले पावर हालिसक्यौँ नि त, त्यही भएर फेरि एकछिन हल्ला गर्न सक्छौँ है।
थोरै मात्र
कति लाग्छ, कति लाग्छ? एक बटुको लाग्छ कि दुई बटुको लाग्छ?
यति लाग्छ यो।
यति लाग्छ।
हो।
साथीहरू मैले त तपाईँहरूलाई दर्शन पनि गराइसकेको छु, लुकी लुकी भिडियो बनाएर। को कोले के के माग्नुभयो कमेन्ट गर्नु होला ल। यहाँले यहाँ मागेको चाहिँ पुरा हुन्छ भन्ने छ र हुन्छ पनि धेरै। यसको हिस्ट्रीहरू चाहिँ खोजेर हेर्नु होला, धेरै राम्रो छ साथीहरू।
के
ए पहाडको फेदमा छ है साथीहरू यो चाहिँ। हामी त झन्डै यतै पास बसेको नि आन्टी। यहाँबाट सामान लगाइदिनु कति ढिलो आएको भन्नुहुन्छ कि आन्टी। हामी चाहिँ अब भिडियो फोटो गर्दा गर्दा जाउँ है जाउँ जाउँ है जाउँ। ल है हामी चाहिँ अब सलेरीतिर लागिसक्यौँ साथीहरू। चाहिँ यहाँको यस्तो छ पारी हो यो। यो यता आउँदैछन् सन्तानहरू।
हाम्रो चटपटे
चटपटेवाली, हेलो चटपटेवाली। राम राम राम। त्यहाँ चटपटे खान आएको बेला नि म भिडियो बनाइहाल्छु नि। यस्तो राम्री मान्छेले बेचेको चटपटे कस्तो हुँदो रहेछ, खाना नगै भएको छैन कि।
सबैजना आउनु
म झोला बुन्नेवाली, म झोला बुन्नेवाली, यिनी सुई लाउनेवाली, यिनी पढ्नेवाली,
हामी ढङ्ग नभएको,
यो खेती गर्नेवाली, उहाँ चाहिँ लेखापढी गर्नेवाली।
हामी चाहिँ ढङ्ग नभएको है सलिना।
फेरि गफै हो नि फेरि त्यो ढङ्ग नभएको भने त्यो चाहिँ गफै हो। आज फेरि म यहाँदेखि यहाँसम्म टिका लाएर कस्तो देखेको छु साथीहरू।
माता
माता त म माता नै हो नि, इसको माता, इसका माता है हम त 15 साल पहले ही माता है। इसका जब जन्म हुआ उसी दिन से हम माता बन गया। 2012 साल से भी हम माता हैं, आपको पता है?
2012, 2022 मा ठ्याक्क क्या ठ्याक्क जनवरी फर्स्टमा 12मा, अनि अहिले भर्खर 26 हुँदैछ त, 12 वर्ष कि भयो त? होइन, 12 हो के?
बतासै चल्यो रे पाल्पाको देउडीमा, म त नलाउ भन्दै थिएँ ज्यानै जाने पिरती दिल बस्यो एउडीमा, सधैँ यस्तै हो मन हो कि उमेर यस्तै हो।
आजकल सेलुका बसी सबजना मैले 100 रुपियाँ
अनि अरू अरू
एकचोटि हामी गेममा जाँदाखेरि
बतास प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बतासैले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार हो, मग मग बास्न चल्यो। यस्तो हुन्छ है हाम्रो चाहिँ साथीहरू होइन, यात्रा चाहिँ अब सबै भिडियोमा अट्दैन र मात्रै, नभए अरू पनि धेरै थोक हुन्छ हाम्रो चाहिँ। हजुर
के गर्नु रे?
भिडियो बनाएर
कस्तो के अरे?
भिडियो पुलमा हिँडेको।
यस्तो पुलमा हिँडेको नि भिडियो बनाउँछ, छि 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 छि। उता उहाँ दार्चुलामा जाने हो के झलुङ्गे पुलमा बनाउनलाई, यस्तोमा कसले बनाउँछ र भने अचम्म। छ्या।
होइन, मलाई चाहिँ कहिले
हामी चाहिँ अब गाडी पायौँ ल, गाडीमा जानेवाला छौँ। कता हो त खोइ, कसरी हो त?
गुरुजी नै आउनु पर्यो।
ए अब कहाँबाट पस्ने हो त नि?
म झर्नु नि, म चाहिँ यहीँबाट बस्छु। म चाहिँ पछाडि
एकछिन एकछिन अगाडि बस्ने मान्छे चाहिँ एकछिन वेटिङ गर्दा नि,
अब नजरगान बनाइसक्यो,
वाका उका नगरौँ है।
आइसक्यो।
ल है गर्दा भन्दा लास्टमा मै झ्यालमा परेँ त नि। गाई ठिक छ, गाडीमा जाने, गाडीमा जाने, लु गाडीमा जाने नि रहर पुरा भयो। हामी चाहिँ यहाँदेखि अब गाडीमा जान्छौँ साथीहरू। भिडियो चाहिँ ठाडो भइरहेको रहेछ फेरि। मैले भनेको थिएँ नि आउने गाडी यता पनि आइहाल्छ भनेर। हामी सेतै सेतो भूत जस्तो होइन, अनि हामीले सेतो चाहिँ लाउनै नहुने के, अनि सेतो लाउने बित्तिकै भूतै हुन्छ त। अलिअलि बनाइदिउँ न क्लिप क्लिप। ए हाइड्रोको पाइप हेर्नुहोस् यहाँ।
त्यहाँबाट
ग्याङहरू चाहिँ गाडीमा यहाँ झुल्दैछ, हेर्नुपर्छ फेरि नाटक फेरि मलाई। अब चाहिँ हामी सल्लेरी आइपुगेछौँ। हाइवे आइसक्यो हाम्रो जिमी सल्लेरी। यहाँदेखि ओखलढुङ्गा चाहिँ 52 किलोमिटर रहेछ साथीहरू। अनि कसरी यहाँ 52 रहेछ, उता 57। अनि बढी भयो नि त, 52, 53, 54, 55, 56, 57, 4 किलोमिटर। पारी गाउँ चाहिँ यस्तो छ साथीहरू होइन। हामी उहाँ गएर त्यो चेपमा गएर आएको, त्यो तल्लो बाटो हुँदै। अब चाहिँ हामी हाइवे सँगसँगै मेरो रुम पनि आउन लाग्यो साथीहरू।
छ क्या यही बाटो कति देखाएको होइन साथीहरू, अब ल अब चाहिँ म मेरो रुमको आउँदैछु। आज को कोले के यहाँसम्म हेर्न भयो भन्नु होला, कमेन्ट गर्नु होला। यहाँसम्म आउने मान्छेले चाहिँ म पनि लास्टसम्म हेरेँ ल भनेर कमेन्ट गर्नु ल साथीहरू। म पनि हेर्नु पर्यो, मेरो साथीहरूले मलाई कतिको सपोर्ट गर्नुहुन्छ। आजको हाम्रो गाडीको यात्रा चाहिँ यहाँनिर टुङ्गियो साथीहरू। फेरि हामी चाहिँ वाकिङ
चप्पलमै फेरौँ न त नि।
आधी बाटो हामी त आधी अलिकति हिँड्ने, अलिकति गाडी चढ्ने, फेरि अलिकति हिँड्ने, यस्तो भइरहेछ क्या।
तपाईँले नै खिचेको छ नि थाहा छ।
होइन के मलाई चाहिँ
त्यस्तो हो। मेरो चाहिँ हेर्दा हेर्दै म चाहिँ अर्कै भइसक्यो साथीहरू।
गाडी कति गरेर आएको नि
डढेछ, मोबिल डढ्छ अरे के यसको पनि।
बिहाटीबाट हो।
यही त हो नि।
राम नभए उही भर्खर खोलामा आइपुगिन्छ होला है। मलाई त कस्तो त्यो फोटो खिच्दै
बेहुलीहरू फेरि
साथीहरू पिके क्याफेतिर
फोटो भन्नु कि म त भन्नुभयो। अब चाहिँ म कति यहाँसम्म जो जो आएर हेरिदिनु भयो सबैलाई thank you so much. गाइजहरू के भन्न चाहनुहुन्छ अन्तिममा? ल
म के भन्न चाहन्छु भने आजको ट्रिप राम्रो गयो।
एकदमै रमाइलो भयो। अनि त्यस पछाडि
ह्याप्पी बर्थडे मिस। आफैले आफैलाई म पाएँ हो सिस्टर चाहिँ।
के अरे हाम्रो मेरो हिरा लामिछाने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
अनि यहाँ सुन्नु न, धेरै धेरै धन्यवाद सम्पूर्णलाई यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, आजको हाम्रो गतिविधि क्रियाकलापलाई चाहिँ हेरिदिनु भएकोमा। So thank you so much, I love you, bye bye.
okay, अब चाहिँ हामी मेरो रुमसम्म पुग्न लागेको छौँ। अब चाहिँ हामी गरेको कारणले यहीँनिर यो भिडियोलाई चाहिँ स्टप गरेर हामी बारी के बाई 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 गर्न।
3 सब्सक्राइब
ल ल ल, सबैजनालाई बाई भन्न चाहन्छु। Bye bye guys, bye bye bye, सबैले बाई गर्नु,
bye bye.
यति भने म मेरो दुईटा भने।
Bye bye.
कस्तो भन्ने।